यो बुद्ध भगवानले भनेको छ कि एक नाम किङ। त्यसैले be Nepali always, you must be Nepali. Parijat Vishnu Kumari wife Tamang. पैसा त कमाउला, तर सधैँ त त्यहाँको सेकेन्ड नागरिक हो। धन्यवाद तपाईँहरूलाई।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
पहिला पहिला हामी विद्यार्थी हुँदा हामीलाई कुट्ने पुलिसलाई मामा मामा भन्थ्यौँ। आज चाहिँ भान्जा भान्जीको कुरो सुने मैले। यी भान्जा भान्जी कुटाइ खाने दिन अब आउँदैछ। अब यी भान्जा भान्जीले कुटाइ खान्छन्। हामीलाई मामाले जोडले कुट्यो उहिले, बुझ्नु भएन? पञ्चायतको विरुद्ध लाग्दा पञ्चायतका मामाले यति कुट्यो अनि पो हामी नेता भएको, नत्र सिताराम तामाङ यहाँ उभिने थिएन। यसको इतिहास 50 वर्षको छ। 2022 सालको विद्यार्थी आन्दोलनमा कुटाइ खाएर आएको निरन्तर। तपाईँहरूको यो विदेशको सिङ्गापुर कति दिनसम्म निरन्तर हुने हो कि होइन, बिच बिचमा को को भाग्ने हुन्, भागे भने यो मञ्च भेटिँदैन। यो बुद्ध भगवानले भनेको छ कि एक नाम किङ। एक नाम के हो, एक कुरो के हो? प्राणी आहार स्थित भन्छ। प्राणी भनेको खानेकुरामा एक मात्र कुरो आहार हो। मेरो विषय पनि आहारकै हो। यो तपाईँहरूको विषय पनि राजनीति अर्थ यो के अरे यो राजनीति, त्यसपछि दर्शन सर्शन यो सेकेन्डरी कुरा हो। मुख्य कुरो यो पाइएन भन्ने हो नि। श्रीमतीले पाएन, छोराछोरीले पाएन, यो पाएन भन्ने हो। लडाइँ त यसैमा छ नि। भगवान् बुद्धको पालादेखि अहिले विगेशको यो सिङ्गापुर विभागसम्मको लडाइँ केमा छ? यसैमा। बुझ्नु भएन कि? यो दह्रोसँग पाओस्, सबैले बराबरी पाओस्, त्यहाँ अन्याय भयो भन्ने। हामीलाई पञ्चले यति अन्याय गर्यो। पञ्चायतभित्र हाम्रै अनुहार गरेका मान्छे थिए गृहमन्त्री। मैले जनजाति समस्या भन्ने एउटा किताब लेखेँ 40 सालतिर। हाम्रो ओमजीले नै त्यसको समीक्षा पनि लेख्नुभयो। त्यही मन्त्रीको लागि लेखेको, त्यसैले मलाई बाँधेर चुटेर 9 महिना जेल हाल्यो। बुझ्नु भएन कि? मलाई बाँधेर चुटेर त्यसैले हाल्यो। हामीभित्र त्यस्ता मन्त्री निक्लिन्छन् नि, बुझ्नु भएन? अहिले हाम्रो चाहिँ राज्यमा पनि त्यस्ता धेरै निक्लिएका छन्, हाम्रै अनुहारका छन्, हामीलाई नै कुट्छ। तर हाम्रो लडाइँ मिसनको हो। मिसन भनेको आजको भोलि नै प्राप्त हुन्छ भन्ने होइन। मिसन भनेको लागिरहने, लागिरहने, लागिरहने। मेरो जीवनमा मैले जुन उद्देश्य लिएर मिसनमा राजनीति गरेँ प्राप्ति नहुन सक्छ, तर मैले लागिरहेँ भने के हुन्छ, मेरो छोरा नाति मेरो पछिका वंशजले त्यसलाई पुरा गर्नु सक्छ। 100 वर्ष लाग्ला, 1000 वर्ष लाग्ला, युद्धमा केही छैन, तर you must fight always. त्यसो भएकोले हामी लागेका छौँ, हाम्रो सिद्धान्त बनेको छ अनि तपाईँ हामी आज एकजुट भएका छौँ। अब बाँकी कुरो रह्यो लड्ने। लडाइँ एक कुरो छिटो हुन्छ भन्ने पनि छैन, ढिलो हुन्छ, बिस्तारी हुन्छ, तर निरन्तरता तपाईँमा रहिरहनुपर्छ। अब हाम्रो जनजाति कस्तो छ? सबभन्दा अल्छी दुनियाँमा खोज्यो भने जनजाति। आफूलाई दुःख परेको पनि उसलाई थाहा छैन, दुःख चाहिँ उसैलाई छ, तर सबभन्दा शौकिन पनि त्यही छ। मैले तपाईँहरूलाई पारिजात दिदीको दुईटा उदाहरण दिन्छु। पञ्चायतका एकदम खरो विरोधी, बौद्धिक व्यक्तित्व, ठुला साहित्यकार, मदन पुरस्कार पाएकी पारिजात विष्णुकुमारी वाइबा तामाङ। अनि पञ्चायतमा तिनलाई के गर्यो भने जहाँ पनि लगेर बोल्न लाउने। अनि त्यो बुद्धिजीवी साहित्यिक पूर्वाधारले धनकुटा लगे दिदीलाई। धरानबाट धनकुटामा जाँदा तिनलाई त्यो डोकोमा चाहिँ ढाकरमा बोकेर लानुपर्ने थियो, उनी त पुँजी थिइन्। अनि ठिकठाक गर्यो, बोक्यो, लिम्बू तामाङ राईले बोक्यो, अनि खानेपिने पनि सरदम बोक्यो।
अनि त्यहाँ एउटा तमोर नदीको चाहिँ पुल छ, भारी बोकेर चाहिँ दिदीलाई बोकेर अन्य भारी बोकेर ती जवानहरू त्यहाँ पुग्यो। दिनभरि त कसिएर भारी बोकेको बिचरा पसिना खन्याएको छ, अनेक दुःख पाएर पुगेको छ, टोकमा टेकाउँदै टेकाउँदै पुगेको छ। जब बेलुका त्यहाँ पुग्यो, दिदीलाई पनि बिसायो, अरू भारी पनि बिसायो, अनि चाहिँ ढिँडो घुमायो। ढिँडो घुमाएपछि त्यहाँ कि सुँगुरको मासु पाउँछ कि माछा पाउँछ, त्यो पनि चाहिँ भुट्यो। अनि त्योसँग चाहिँ त्यसको सम्झी पनि ल्यायो। त्यसपछि त त्यो अघि भारी बोकेको त बिर्स्यो, ए ती सबै धान नाचमा पो, रातभरि धान नाच ल हेर्नु। अनि धान नाच नाचिहाल्यो, पैसा खाइहाल्यो। भोलिपल्ट धनकुटा पुग्यो। अब घरमा लगेर श्रीमतीलाई दिने पैसा त छैन, यहाँ पनि बेलुका खायो। भोलिपल्ट फेरि धरानी ढाका पुग्यो। अनि पारिजात दिदीले के भन्नुभयो भने त्यहाँ उहाँलाई ठुलो एउटा अनुभव भएछ, जनजातिलाई दुःख त रहेछ, तर आफ्नो दुःख छ भने तिनले बुझ्दैनन्, त्यसो हुनाले सधैँ तिनलाई दुःख भइरहँदो रहेछ। तर तपाईँ हामीले दुःख अब बुझ्यौँ नि, दुःख बुझेकोले यहाँ महिलाहरूले पनि एउटा सङ्गठन बनायो, अब भान्जाहरूले पनि बनाउन थाल्यो, भान्जीहरूले पनि बनाउन थाल्यो भने बल्ल यिनको नाक चाहिँ खुरुखुरु हुन्छ। र आज कडा कडा पनि बोलेको छ, बुझ्नु भएन कि? सङ्गठन बन्दैन भने त कडा कडा बोली पनि आउँछ नि। तल सङ्गठन छैन अनि लुलुक्क परेर बस्छ, के गर्ने भन्न त खोजेको हाम्रो मान्छे छैन भन्नुपर्ने हुन्छ। आज यहाँ यतिको मान्छे देखेपछि अघि यिनले कडा बोलेको कारण त्यही हो। अब उनको अर्को एउटा कुरा पनि बताउँछु। भारतमा एउटा साहित्यिक कार्यक्रममा पारिजात दिदीलाई बनारसमा बोलाइएको रहेछ। अनि दिदी बनारस जानुभयो, बनारसको नेपाली धर्मशालामा दिदी बस्नुभयो। अनि भारतीय चाहिँ ती साहित्यकारहरूले उहाँलाई चाहिँ घेरातिर राखेको थियो। बाइदियो त्यो रानी ऐश्वर्य भन्ने पनि त्यहाँ पुगेको रहेछ क्या, राजा रानी कुन प्रसङ्गमा पुगेको थियो। अनि त्यो धर्मशालामा रानी पनि त्यहाँ भिजिट गर्न लग्यो होला नि, अब रानी गएको अलिअलि धर्मशाला पैसा दिन्छ कि भनेर पण्डाहरूले रानीलाई फकाएर पुर्याएछ। अनि रानीले थाहा पायो यहाँ त पारिजात दिदी आउनु भएको छ। अनि बाहिर उनी चाहिँ त्यो दिदीको कोठामा पसिन्। पसेपछि रानीले विचार गरी पारिजातले मलाई नमस्कार गर्नुपर्छ भनेर, पारिजातले विचार गरी यसको म गुरुआमा हुँ, यसले मलाई नमस्कार गर्नुपर्छ। पारिजातले चाहिँ त्यो झुक्दै झुक्यो। अनि रानीले मेडम नमस्कार, हजुरलाई कस्तो छ भनेर भन्यो। अनि ऐश्वर्य तिमीलाई कस्तो छ, किन आयो? उनको त विद्यार्थी थियो नि। यो उदाहरण के हो भने सब समान न्यायमा लाग्नुपर्छ, अन्यायका विरुद्ध कोहीसँग झुक्नुहुन्न। हामी कोही भन्दा सानो पनि छैनौँ, कोही भन्दा ठुलो पनि छैनौँ। गौतम बुद्धले भनेका छन्, अत्त नाथो अत्त नाथो, कोही नाथो परोसिया। हाम्रो नाथ हामी नै हो, हाम्रो अरू कोही नाथ हुँदैन, हामी त्यसलाई मान्दैनौँ। त्यसो भए उसले भने कोही ईश्वर छैन, मान्छेभन्दा ठुलो ईश्वर कोही हुँदैन। प्राणीमा सबभन्दा ठुलो मान्छे हो, हामी पनि मान्छे हो। हामीलाई कसैले अन्याय गर्छ भने त्यसलाई धुलो चटाउने काम हाम्रो हो। हामी मैदानमा खडा हुन्छ भने ल आओस् त, अब हामी नै भाग्यौँ भने त अनि के गर्छ त? यो हामीले राजनीतिमा सिकेको पनि त्यही हो।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी।
तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ, आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्यूजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म।
ढुङ्गैमा घरबार बसाउला हो बहिनी ओखल ढुङ्गैमा।
पानी ढुङ्गैमा घरबार हुन्न नि हौ दाजु ओखल ढुङ्गैमा।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।
हामीले चाहिँ अहिलेको कुनै प्रधानमन्त्रीलाई, राजालाई कहिले ठुलो भनेको? राजाकै विरुद्ध लडेर त 46 सालमा पञ्चायत डुबायौँ नि त। अनि पछि राजा ज्ञानेन्द्र ठुलो हुँदा त्यसलाई पनि डुबायौँ, हामीले डुबाएको त हो। अहिले बिचरा कहिलेकाहीँ राजा हौँ कि पाउँछु कि पाउँछु कि भनेर यसो कुर्ली त हेर्छ, कसैले गर्नेवाला छैन। एकपल्ट ओर्लेपछि कसैले गर्दैन। तपाईँ हामी पनि चढेर ओर्लिन हुने। अब आर्थिकको कुरा आयो, अघि मैले आर्थिकै लागि कुरा गरेको। मान्छे हामी गरिब छैन, बुद्धि मात्रै हो। सारा चाहिँ यो विदेशका साथीहरू, अब यो सिङ्गापुरका साथीहरू सबैले तपाईँहरूले एउटा सहकारी खोलेर 5 वर्षसम्म वर्षको 12,000 मात्रै जम्मा गर्दै जानुहोस् त पैसा कति हुन्छ। अनि त्यसको एउटा ठुलो कार्यक्रम सञ्चालन गर्नुहोस्। सबै मान्छेले नेपालमै काम पाउँछ, लडाइँ पनि गर्छ, पैसा पनि पाउँछ, खाँदै पनि गर्छ, भिड्दै पनि गर्छ, सबै कुरो सकिन्छ। व्यक्तिलाई कुनै ठुलो खर्च लाग्दैन, तर जान्यो भने यो सबै भान्जा भान्जीले यहीँ काम पाउँछ, किन विदेश जाने? मेरो एउटा उदाहरण छ, मेरो भाइहरू पनि राम्रो राम्रो पढेको इन्जिनियर डाक्टर, अमेरिका जानु कसिया थियो, यो चाहिँ 32 33 34 35 सालतिर। अब मैले भने त्यहाँ गएर के पाउँछ, पैसा त कमाउला, तर सधैँ त त्यहाँको सेकेन्ड नागरिक हुन्छ। यहीँ बसिस् भने, यहीँ गरिस् भने 10 वर्ष दुःख गरेर लाग्छ, तर फर्स्ट नागरिक हुन्छ। अनि आज मेरो भाइहरू चाहिँ अरबौँपति छ, नाममा पनि छ, काममा पनि छ, सबैमा छ। तर तिनीहरू बाहिर गएको के हुन्थ्यो? पैसा त हुन्थ्यो, सेकेन्ड नागरिक हुन्थ्यो। सिताराम तामाङ जस्तो उभिएर मञ्चमा बोल्न तिनको हिम्मत थिएन। म चिनमा जाँदा यसरी नै चाइनिजहरूलाई भाषण गरेँ। अब त्यो अमेरिका गएका ती लठोले पाउँछ? त्यसो be Nepali, always you must be Nepali and fight strong. That is our life. मलाई तपाईँहरूलाई धेरै भन्नु छैन, किन यहाँ धेरै काम गरेको साथी हुनुहुन्छ, म त बिचमा फुत्कराएर गफ दिएको। तर अघि मलाई एउटा के लाग्यो भने करै करै हाम्रो यो सभापतिले भाषण गर्दा अगाडिकैले ताली बजाए, पछाडिका सुनेनन् कि जस्तो लाग्यो क्या मलाई। त्यो चाहिँ के कसो छ है फेरि, पछाडिकोले ताली नबजाएको देख्दा यिनले यत्रो कराएर बोलेको पनि सुनेन कि जस्तो लाग्यो है। त्यसमा सबैले ताली बजाउनु होला, सबैले। मेरो लागि ताली बजाउनु भनेको होइन कि कराउनेको लागि। त्यसो हुनाले मेरो अरू कुरा छैन। तपाईँहरू हामी सबै मिलेर काम गरौँ। म पनि लाउरेकै छोरो हो, लाउरेको दुःख मैले बुझेको छु। म पनि पहिला लाउरे हुन नै चाहन्थेँ। मेरो बाउले मलाई खुट्टा अठ्याएर तानेर स्कुलमै पढ कि पढ भन्यो। म चाहिँ लाउरे हुन चाहन्थेँ, किन सबै लाउरे आउँथ्यो, एकदम बुटपट्टि कसेर कडक्क परेर आउँदा मलाई पनि आमामामामा यस्तै हुनु पाए त किन। मेरो बाउले के गर्यो भने उनीहरूले स्कुल खोलेको थिए, लाउरेहरूले पहिले नेपालमा स्कुल खोलेको लाउरेहरूले हो। लाउरेहरूलाई धन्यवाद छ, आफू नपढे पनि छोरा नातिको लागि स्कुल खोलिदियो। र म जस्तो मेरो काकाले 16 सालमा एसएलसी गरे, मैले 20 सालमा गरेँ। उनले एमएससी गर्यो, मैले पनि मास्टर गरेँ दुई विषयमा। अनि म अहिले यहाँ छु। अब तपाईँहरूसँग लागेको छु, यो मुद्दालाई सबैले बोकौँ, इमान्दारीपूर्वक बोकौँ, अर्काका खुट्टामा नहेरौँ। धन्यवाद तपाईँहरूलाई।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी।
तपाई कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्यूजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रसारणसम्म।
घरबार बसाउला हो बहिनी ओखल ढुङ्गैमा।
पानी ढुङ्गैमा घरबार हुन्न नि हौ दाजु ओखल ढुङ्गैमा।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।